साथै पालिका गान सम्बन्धी मापदण्डहरू दिए बमोजिम राखौँ भनेर चाहिँ एकमा पालिका गानको प्रयोग राष्ट्रगान पश्चात यस धरान उपमहानगरपालिका क्षेत्रभित्र हुने उत्सव, विभिन्न औपचारिक कार्यक्रमहरू, सांस्कृतिक मनोरञ्जनात्मक कार्यक्रमहरू, विविध विद्यालय प्रार्थना, खेलकुद समारोह र धरानबाट सञ्चालन हुने रेडियो एफएममा पालिका गानको अनिवार्य प्रयोग गरौँ। पालिका गान बज्दा सबैले सतर्क अवस्थामा उभिएर शिर ठाडो गरी उच्च सम्मान र उल्लासपूर्ण आवाजमा पालिका गान गाउँ। 2. पालिका गानको प्रयोगमा निषेध तथा जरिवाना। पालिका गानको अपमान हुने गरी असान्दर्भिक तवरले कुनै पनि स्थानहरूमा जथाभावी प्रयोग गर्न निषेध गरौँ। सो गरेको पाइएमा रु 10,000 देखि 50,000 सम्म जरिवाना गरौँ। र 3मा अनुगमन गर्ने भन्ने सम्बन्धमा चाहिँ धरान उपमहानगरपालिकाका क्षेत्रभित्र पालिका गानको प्रयोग भए नभएको सम्बन्धमा नियमित रूपमा धरान उपमहानगरपालिकाबाट अनुमोदन हामीलाई अनुगमन गरौँ भन्ने छ। र यसमा यहाँहरूको केही कुराहरू छ भने राख्नुहोला।
यो जुन यसको रचनाकारले एउटा असन्तुष्ट व्यक्त गरिराख्नु भएको थियो, आज पनि फोन गर्नुभएको थियो उहाँले, त्यो परिमार्जन भयो मेरो शब्दमाथि चाहिँ ऊ भयो भन्ने कुरो आएको छ, यो चाहिँ के हो यो?
त्यसमा यस्तो छ, दुईचोटि दोहोरिन्छ, एकचोटि श्रमिक भनौँ, एकचोटि श्रमदाता भनौँ भन्न खोजेको थिएँ मैले। अब उहाँको त्यस्तो आपत्ति छ भने म फोन गर्छु उहाँसँग,
उहाँलाई उ गर्नु पऱ्यो। यो चाहिँ किनभनेदेखि एउटा कविले अथवा लेखेको उसमा उहाँको इच्छा विपरीत उ गर्नलाई चाहिँ अलिकति मिल्दैन कि भन्ने हुन्छ भोलि प्रक्रिया चाहिँ।
उहाँसँग म कुरा गर्छु नि।
मानेन भने उहाँले भनेको कुरोलाई उहाँले भनेको सम्म किन यो सानो कुरोमा
उहाँ मानेन भने उहाँकै गरौँ न भनेको मान्यो भने
त्यही त होइन, अब रचनाकारले उहाँको असन्तुष्ट भयो भने त है, त्यसले गर्दाखेरि उहाँसित
मानेन भने लाग्छ त उहाँलाई लाग्ने हुन्छ।
एकचोटि यहाँ उहाँको नम्बर छ, लाइभमा सुनौँ त है उहाँले के भन्नु।
मान्यो भने ठिकै छ, मानेन भने उहाँको कुरोलाई सम्बोधन गरिदिनुहोस् किन अल्झिनु।
ठिकै छ, ठिकै छ, यहीँ सुनेर त्यो पनि निर्णय गरिहालौँ है। हुँदैन भन्यो भने ठिक छ, मैले जबरजस्ती गर्ने कुरो पनि भएन।
त्यो
एजेन्डामा हामी प्रवेश गरौँ। नगरपालिकाले बाढीको कारण भरिएका खोला च्यानलिङ गर्ने तथा ढुवानी भाडा भुक्तानी गर्ने सम्बन्धमा भन्ने छ। मैले वाचन गरेँ है। त्यसमा कमा छ धरान नगर विपद व्यवस्थापन समितिको मिति 2082 7/20 गतेको निर्णयअनुसार यस वर्षको साउन, भदौ र असोज महिनामा परेको भारी वर्षाको कारण धरान उपमहानगरपालिकाका विभिन्न स्थानहरूमा क्षति पुर्याएका सडक पूर्वाधारहरू, खरे खोला र जोखिमयुक्त बस्तीहरूमा जोखिम न्यूनीकरण कार्य गर्नका लागि यसअघि नगर प्रमुख स्तरीय निर्णयबाट गरिएका मर्मत, पुनः निर्माण तथा जोखिम निर्णय नियन्त्रणका कार्यहरू अनुमोदन गरौँ। साथै उक्त निर्णयबाट सम्पन्न भएका आयोजनाहरू र निर्णयबाट सञ्चालित तपाईँको चाहिँ आयोजनाहरूको सामग्री, सेवा, ढुवानी लगायतका सम्पूर्ण सेवा सुविधाका सेवाको नियमानुसार भुक्तानी गरौँ। साथै भारी वर्षाको समयमा धरान उपमहानगरपालिकाका क्षेत्रमा सेती, सर्दु, अँधेरी, सेरा लगायतका खोला तथा खरे खोला नियन्त्रण एवं बस्ती तथा पूर्वाधारहरू संरक्षणका लागि विभिन्न स्थानहरूमा लगाउन खरिद गरिएको 600 थान तारजाली तपाईँको चाहिँ लगाउने काम सम्पन्न भएको हुँदा उक्त कार्यको प्राविधिक मूल्याङ्कन गरी नियमानुसार भुक्तानी गरौँ। उक्त योजना तथा कार्यक्रमहरू पछाडि पानामा टाँस गरिएको छ भनेर भन्न चाहे। र मैले ख पढ्नुभन्दा अगाडि यो विषयमा केही तपाईँहरूको कमेन्ट्सहरू भए राख्नुहोला।
मेरो त एकैचोटि पढ्नु बोल्न त पर्छ, अब पालिको छ भने एकै बुँदा गरेर पढिदिनु भने सजिलो हुन्छ।
बुँदा नम्बर 2 यही एजेन्डा 5 को राष्ट्रिय गौरवको योजना मदन भण्डारी राजमार्गका लागि निर्माण आयोजनाले मागेको 20,000 घन मिटर मात्राको मिक्स गिट्टी प्राविधिक सल्लाह रायअनुसार भूक्षय नहुने गरी सर्दु, सेउती र सेरा खोलाको पाएक पर्ने ठाउँहरूबाट तपाईँको चाहिँ नि उपलब्ध गराउने निर्णय गरौँ। साथै सोका लागि चाहिँ नि गर्नुपर्ने हैन कानुनी प्रक्रियाहरू के के छन् ती कुराहरू पनि पुरा गरौँ भनेर मैले प्रस्ताव राखेँ। अब के छ यहाँको विचार?
छिटो रेकर्ड गर्ने होला तपाईँहरूले होइन। अध्यक्षज्यू, धरान उपमहानगरपालिकाका नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यूहरू, वार्ड अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, शाखा महाशाखाका सम्पूर्ण अधिकृतज्यूहरू, पत्रकार साथीहरूलाई एकमुष्ट रूपमा म वडा नम्बर 10 का अध्यक्षको तर्फबाट हार्दिक अभिवादन नमस्कार गर्न चाहन्छु। नमस्कार। यो र सर्वप्रथम अहिले नेपालमा चलिरहेको एउटा हाम्रो दलीय प्रथामा हाम्रो मेयर साहबलाई विशेष शुभकामना। भर्खरै पार्टी दर्ता गर्नुभएको छ उहाँले, उहाँको लक्ष्य प्राप्ति होस्, उहाँको सङ्घसित पार्टी दर्ता भएको छ दलमा, उहाँ केन्द्रीय अध्यक्ष पनि हुनुभएको छ। सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट उहाँलाई विशेष शुभकामना, सफल कार्यकाल रहोस्, उहाँको राम्रोसँग दल चलोस् भन्न चाहन्छु। र विशेष यो नगरपालिकाको बाढीको कारणले गरेको भन्ने एउटा कको बुँदा नम्बरको चाहिँ 600 थान तारजालीहरू काम सम्पन्न भइसकेको छ। त्यसमा मेरो एकदम सहमति छ। उहाँले जुन जोखिमपूर्ण रूपमा चाहिँ काम गरिरहँदाखेरि सबैसँग समन्वय गरेको यो डाटाहरूमा पनि सबै ठाउँमा खोलाहरूमा तारजाली लगाएको कुराहरू सबैले देखेको छ। यसमा मेरो पूर्ण समर्थन छ, यसमा मेरो एग्री छ। र त्यो जुन चाहिँ यो राष्ट्रिय गौरव योजना तथा योजना मदन भण्डारी राजमार्गका लागि निर्माण आयोजनाले मागेको 20,000 घनमिटर मात्राको मिक्स गिटी प्राविधिक सल्लाह अनुसार भूक्षय नहुने गरी सर्दु, सेउती र सेरा खोलाको पायक पर्ने जहाँबाट हुन्छ सोही स्थानबाट उपलब्ध गराउने भनेछ। यो विषयमा चाहिँ मेरो घोर आपत्ति, यो विषयमा चाहिँ मेरो घोर चाहिँ भर्सना छ। हिजो गरिरहँदाखेरिको सन्दर्भमा यो आय आर्जन चाहिँ धरान उपमहानगरपालिकाको आम्दानी स्रोत चाहिँ खोला धरानका पूर्व पश्चिम खोलाहरूबाट चाहिँ गिटी बालुवा ढुङ्गाहरू उत्खनन गरिरहँदाखेरिको सन्दर्भमा गर्दाखेरि यसलाई चाहिँ अब हामीले पहिलादेखि नै कुनै पनि राजमार्गमा कुनै पनि ठाउँमा चाहिँ हामीले दिइरहेको अवस्था थिएन। फेरि यो एजेन्डा फेरि दोहोरिएर आयो, यही मदन भण्डारी राजमार्ग, मदन भण्डारी राजमार्ग भनेर बारम्बार बारम्बार यस कार्यपालिका बैठकमा आइरहनुको कारण म क्लियर छु, मैले बुझेको छु होइन। यो चाहिँ हामीले गरिरहँदाखेरिको यो घनमिटरको कति घनमिटरले चाहिँ हामीले मिस्किरी दिनु लागेको त्यसको रकम पनि खुलाएको छैन होइन। यो हामीले घनमिटर दिइरहँदाखेरि को पोसाउने, कसले के गर्ने भन्ने कुराहरू धेरैको चलखेल भएको सुन्नमा आएको छ नगर प्रमुखज्यू। यसमा सबै अगाडि नै सबै कुराहरू बाहिरदेखि सबै मिलेर आएको खाकाहरू सलक्क मसँग के अरे डाटा आएको छ। त्यो भएको कारणले गर्दाखेरि यसमा को को मान्छेहरू छन्, को को व्यक्तिहरूले चलखेल गरेका छन्, यो पूर्ण रूपमा म चाहिँ क्लियर छु। त्यो भएको कारणले गर्दाखेरि मेरो हार्दिक भित्रदेखि अनुरोध होइन, हाम्रै नगरपालिकाबाटै पनि कर्मचारी साथीहरू र बाहिरको व्यक्तिहरूको सबै घनिष्ठ तरिकाको कारणले गर्दाखेरि यो एजेन्डा आएको छ होइन। त्यो भएको कारणले गर्दाखेरि हामीले यो धरान उपमहानगरपालिकाको आन्तरिक स्रोत एउटा आय स्रोत आर्जन गरिरहँदाखेरि हामीले यसलाई पूर्ण रूपमा धरान उपमहानगरपालिकाको पूर्व र क्षेत्र र यता पश्चिम क्षेत्रको खोलाहरूको गिटी मिक्स गिटी उत्खनन गर्ने क्रममा चाहिँ बजार भाउ वस्तु अनुसारले यसमा तपाईँको सुन्नमा आएको 500-600 रुपियाँ घनमिटरले भन्ने कुरा आएको छ, तर बजारमा 2200 2000 2200 रुपियाँ के अरे घनमिटर छ। यो विषयमा चलखेल छ। यसमा चाहिँ मेयर साहबलाई मैले अग्रिम जानकारी गरेँ, मैले समस्त धरान उपमहानगरपालिकाको धरान जनताहरूलाई अग्रिम जानकारी गराएँ, अवगत गराएँ। यसलाई हामीले दिने नै हो, मदन भण्डारी राजमार्गलाई दिने हो। यो मिसगिटी हामीले निकाल्नै पर्छ, च्यानलिङ गर्नै पर्छ, नत्र गरेन भने फेरि बस्तीहरूमा बाढी छिर्ने र मानव जीवनमा चाहिँ असर पर्ने कुराहरू छँदैछ। यथापि यसलाई चाहिँ नेपाल सरकारको कानुन प्रक्रिया अनुसारले चाहिँ ठेक्का आह्वान गरेर ठेक्का खोलियोस्। त्यो अनुसारले चाहिँ आन्तरिक स्रोतमा चाहिँ हामीले मापदण्ड अनुसार गरेर चाहिँ इआइएकोहरू गरेर चाहिँ प्राविधिकहरूको सल्लाह अनुसारले चाहिँ हामीले यसलाई चाहिँ ठेक्का प्रक्रियामा खोलिदिउँ। त्यो गर्दाखेरि देशैभरिका कन्स्ट्रक्सन कम्पनीहरूले पनि होइन मारामारीमा टेन्डर बिड हुने भएको कारणले गर्दाखेरि चाहिँ ठेक्का प्रक्रियाबाट चाहिँ जाने कुराहरू चाहिँ हामीले प्रोसेस कानुन प्रक्रियामा चाहिँ अगाडि बढ्नुपर्छ। सुन्नमा आएको धरा यो विषयमा सेटिङमा आउनेवाला होइन, अब यो मैले बोलिसकेपछि आउँदैन होला सायद होइन, सरोज निर्माण सेवा भन्ने दमकको यो कम्पनीले चाहिँ यो सेटिङमा आएको छ भन्ने कुराहरू आएको छ।
कुन भन्नुभयो?
सरोज निर्माण सेवा होइन, यो कम्पनीले चाहिँ यो सेटिङमा आएको भन्ने कुराहरू चाहिँ मैले तपाईँहरूलाई आजको बैठकमा चाहिँ मैले सबै सामु मैले प्रश्न राखेको छु। यसलाई चाहिँ तत्कालीन रोकेर प्राविधिकहरू गरेर चाहिँ हाम्रो नेपाल कानुनको चाहिँ खोलाको मापदण्डहरूमा के कस्तो छ यसमा चाहिँ गरी खाने अरौटे भरौटे जो कोही सेटिङमा बसेको छ भने यिनीहरूको चाहिँ नियत धरान उपमहानगरपालिकाको मिसलिडीको लागि चाहिँ गर्ने नियतहरू चाहिँ अलिक खराब देखेको कारणले गर्दाखेरि मेरो हार्दिक अनुरोध छ नगर प्रमुखज्यूलाई, यसलाई चाहिँ एआइए गरेर चाहिँ ठेक्का प्रक्रियाबाट चाहिँ खोलोस् भन्ने आह्वान गर्न चाहन्छु। धन्यवाद।
कोही कसैको केही राय छ यो विषय? के अरे अब यो धन्यवाद छ, तपाईँले के अरे राम्रो कुराहरू राख्नुभयो। अब हाम्रोमा पोहोर परार पनि एउटा के अरे यो बाङ्गेदेखि बाटो बनाउने अनि उहाँहरूको चाहिँ के हुन्छ अरे भन्ने सुनियो भने हुन त अब के के हुन्छ त्यो उहाँहरूले जान्नु होला। सबैभन्दा नजिकबाट चाहिँ सामान ढुवानी गर्दाखेरि होइन चाहिँ स्थानीय नै प्रयोग गरेर चाहिँ गर्नु भन्ने खालको एउटा मान्यता पनि हुँदो रहेछ। त्यसले गर्दाखेरि पोहोर पनि आएको थियो। अब यसमा चाहिँ तपाईँको यो अब त्यतिकै निकालेर दिने भन्ने कुरा त पक्कै पनि हुँदैन होइन। अब ठेक्काको कुराहरू भनेर जुन आएको छ त्यो त त्यसरी नै जाने हो। कानुनी प्रक्रिया पुरा नगरिकन लो लैजा भाइ भनेर दिने त कुरै पनि भएन। त्यसले गर्दाखेरि अब हाम्रो सहमति कि असहमति हो त यसमा? हामीले गरौँ भने गरौँ होइन, यहाँ चाहिँ यो आएकोले मैले बोर्डमा राखिदिया हो, नगर्ने भने नगरौँ,
ठेक्का पर्नु पऱ्यो, ठेक्का पर्नु पऱ्यो, ठेक्का गर्ने तर ठेक्का मार्फत जानु पऱ्यो, डाक बडाबड हुनु पऱ्यो।
ठेक्काबाट जानु
ठेक्काबाट जानु पऱ्यो, डाक बडाबड हुनु पऱ्यो। त्यहाँ चाहिँ सबैले चाहिँ खुल्ला
त्यही क्वान्टिटीको
अलिकति राखेर यसमा
चेक।
लागि, त्यही क्वान्टिटीको लागि होइन त। अब त्यही त तपाईँहरूले यो कुरा क्लियर गरेर मलाई दिनुहोस्।
मैले
फेरि
हेलो,
वर्षैभरि चाहिँ त्यो गरौँ त्यो गरौँ, च्यानलिङ गरौँ च्यानलिङ गरौँ भनेर हामी भन्छौँ होइन। च्यानलिङ गर्नका लागि धेरै आवश्यक पनि देखियो कति ठाउँमा होइन। अब माथि आइसकेको छ अनि बस्ती खेत तल छ, यस्तो पनि देखियो, विशेष गरी सेरा खोलामा बिजोग छ है, तास भइराखेको छ ढुङ्गा र ऊ अनि खोला तल अनि यता र उता जाँदा जाली बोक्दा बोक्दा त्यसले गर्दाखेरि अब तपाईँहरूले अहिले नै भन्ने हो। फेरि यो कुरा मैले क्लोज गरिसकेपछि फेरि म फेरि ल्याउँदिनँ दोबारा एजेन्डा। त्यसो भएको कारणले आज यहाँ घनीभूत छलफल गरेर कुरा क्लियर गरेर जाउँ।
अलिकति राखेर आजको बैठकको अध्यक्षता गरिराख्नुभएका धरान उपमहानगरपालिकाका नगर प्रमुख अर्कराज पौडेल, त्यसै गरी प्रमुख प्रशासकीयज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, शाखा महाशाखाका प्रमुखज्यूहरू, अन्य कर्मचारी साथीहरू, पत्रकार मित्रहरू, 2079 सालको निर्वाचन जितेर आइसकेपछि पहिलो बैठकमै धरानमा आम्दानी छैन, आम्दानीको स्रोत भनेको खोला हो। हिजो जहाँ जहाँ कमी कमजोरी भए अब कमी कमजोरी नगरिकन खोलालाई ठेक्का लाएर धरानको आम्दानीको स्रोत बनाउनुपर्छ। अन्य जिल्ला अन्य नगरहरूमा ठेक्का लाउँछन्, खोला रोकेर रोकिँदैन पनि, बगेर आउने चिज हामीले फुस्रेमै रोक्नु सक्दैनौँ, हामीले सेउतीको माथि शिरमै रोक्नु सक्दैनौँ, बग्ने चिज त बगिरहन्छ, आएर त्यसलाई पुर्ने काम पनि वर्षेनी बर्खायाममा भइ नै रहन्छ। त्यसैले जहाँ अति आवश्यक हो त्यहाँबाट त्यसको आइ गरिवरी त्यसको सबै मापदण्डहरू पुरा गरिवरी कानुनी प्रक्रिया पुरा गरेर खोला ठेक्का लाउँ भनेर बोल्ने एउटा वडा अध्यक्ष हरेक वर्ष हरेक उसमा मैले बोलि नै रहेको छु। त्यो नलाएको कारणले गर्दाखेरि मालपोत कार्यालयतिर, बस्तीतिर हाम्रो यही सर्दुको चाहिँ भर्खर बनेको पिच त्यही खोला भरिएको कारणले गर्दा पल्लो साइड झन्डै बाटो काटेर यसपालि हाम्रो नगरले नै होला त्यहाँनिर उयो हालेर त्यसलाई जोगाएको त्यो अवस्था छ।
मिटिङमा छु भने चुप लागि राख। मिटिङमा छु भन।
अब अहिले यो भन्दा अगाडि एउटा प्रोजेक्टको पनि आएको थियो, आज यो मदन भण्डारी राजमार्गको आएको छ। अब यसको पनि आफ्नो प्रक्रिया होला। अब धरानको बाटो बन्नुपर्ने कुरामा ठेक्का लगाउनु पर्ने कुराहरूमा हामी हिजो चुक्यौँ। अब यसलाई कसरी प्रतिस्पर्धाबाट गर्न सकिन्छ भने चाहिँ, प्रतिस्पर्धाबाट गर्ने हो भने चाहिँ यसको प्रावधान के हो? सुरज सर र प्रमुख प्रशासकीयज्यूले यसलाई हामीलाई क्लियर पारिदिनु पर्यो। होइन, अघि 10को वडा अध्यक्षज्यूले भने जस्तै यो काहीँ न काहीँबाट घुमेर आएको छ है भन्ने हो भने चाहिँ त्यो चाहिँ हुँदैन। तर यो विषयमा चाहिँ हामीलाई सुरज सर र प्रमुख प्रशासकीयज्यूले भोलि जिल्लाबाट आइसकेपछि हेरिसकेपछि यो चाहिँ सिटिओको अनुमतिबाट मात्रै यो कुरोहरू हुन्छ भन्ने मैले बुझे हो, होइन? यो विषयमा अझ हामी यहाँ कार्यपालिकाभित्रका सबैलाई क्लियर बनाइदिनु होला र हामी सबैको चित्त बुझ्यो भने भोलि प्रतिस्पर्धाबाटै यो 20 घनमिटर पनि जान्छ र आगामी वर्ष यो खोलालाई अब वर्षेनी बस्तीमा पस्ने अनि तारजाली लगाउने अनि त्यहाँबाट आफ्नो मनपरी ढङ्गले राति राति ट्र्याक्टरहरू छिर्ने के गर्ने होइन। हामीले रोक्दा रोक्दै पनि मेयर साहब हजुरको पालामा ठेक्का नलाग्दा नलाग्दै पनि विभिन्न तरिकाले खोलाबाट मिस्किटीहरू निस्केको तपाईँलाई नगर प्रहरीहरूले रिपोर्ट गरेकै होला, तपाईँलाई थाहा पनि छ होइन। त्यसैले यसलाई हामीले ठेक्कै प्रक्रियामा अब आउने वर्षहरूमा चाहिँ लाने भन्ने निर्णय पनि गरौँ आम्दानीको लागि। अब यहाँ कसैले कसैले तुस्कै राखेर नबसौँ, हामी सबै धरानको विकास गर्न आउँ। अब 1-1.5 वर्षपछि हाम्रो अवधि पनि सकिँदैछ, यसलाई हामीले प्रक्रियामा लग्यौँ भने 15-20 करोड रुपियाँ वर्षको आम्दानी आउँछ। जहाँबाट झिक्नुपर्ने हो त्यहाँबाट झिक्ने हो। जहाँनिर मानवीय क्षति हुन आँटेको छ, भौतिक क्षति हुन आँटेको छ, नझिकेको कारणले त्यहाँबाट झिक्ने हो, मिसिनले झिक्ने हो। आधी फुट 1 फुट तलमाथि होला। हिजो जसरी तलमाथि भयो भन्ने कुराहरू छ, त्यसलाई नियन्त्रण गर्ने रोक्ने काम चाहिँ तपाईँ हाम्रो। त्यसैले त्यसलाई हामी कसरी कडा गरेर रोक्न सकिन्छ रोक्नेतिर पनि छौँ। र यो अहिले आएको विषयमा यसलाई कुन प्रक्रियाबाट जान्छ, यसमा प्रतिस्पर्धा हुन्छ कि हुँदैन, यो खुल्छ कि खुल्दैन, टेन्डर जस्तो खुल्छ कि खुल्दैन होइन, यी सबै कुराहरू हामीलाई क्लियर बनाइदिनुको लागि सुरज सर लगायत प्रमुख प्रशासकीयजीलाई हार्दिक अनुरोध पनि गर्न चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।
धन्यवाद सर। दिन्छु, उहाँले केही कुराहरू यो विषयमा प्रश्न पार्नुहुन्छ।
यहाँ सबैलाई नमस्कार। श्रीमान नगर प्रमुखजी, वडा अध्यक्षज्यू, कार्यपालिका सदस्यहरू, यसमा चाहिँ यो मदन भण्डारी राजमार्ग योजना कार्यालय दमकको पसङ 8283 चलन नम्बर 36 मिति 82/5/10 को पत्रले चाहिँ धरान उपमहानगरपालिका कार्यालयलाई सहजीकरण सम्बन्धमा सम्बोधन गरेर लेखेको चिठीको बेहोरा मैले यहाँलाई पढेर सुनाउन गइरहेको छु। सुनिन्छ?
ल यहाँ अलिअलि आइहाल्छ। हुन्छ हुन्छ, बसेर बसेर गर्नु, लामो छ। यो ए त्यहाँबाट।
प्रस्तुत विषयमा सडक विभाग मदन भण्डारी राजमार्ग आयोजना निर्देशनालय र निर्माण व्यवसायी सरोज प्रवीण जेबी बिर्तामोड 5 झापा बीच अपग्रेडिङ इम्प्रुभमेन्ट अफ Jhanda Chowk Sardu Khola section 7.59 kilometre of Madan Bhandari highway NH 09 to black topped standard Sunsari contract ID number MBHPD 337011084/08182002 कार्यको सम्झौता कार्य भई कार्य सुरु भएको बेहोरा जानकारीको लागि अनुरोध छ। उक्त ठेक्का कार्यको लागि सो ठेक्काका निर्माण व्यवसायीद्वारा नदीजन्य निर्माण सामग्री ग्राभेलको उपलब्धताको लागि यस कार्यालयबाट सिफारिस माग भएको छ। सो सम्बन्धमा निर्माण व्यवसायीको पत्रमा उल्लेख गरिएको ग्राभेलको तफसिलमा उल्लेखित परिमाण र यस कार्यालयबाट यकिन गरिएको हुँदा निर्माण व्यवसायीलाई उक्त नदीजन्य निर्माण सामग्री नियमित उपलब्ध गराउन आवश्यक समन्वय तथा सहजीकरण गरी सडक निर्माण कार्यमा सहयोग पुर्याइदिनु हुन अनुरोध छ। तफसिल ग्राभेलको परिमाण 20,000 घनमिटर भनेर चाहिँ निर्माण व्यवसायको दर्ता भएको निवेदनको छायाप्रति एक समेत साथै राखी मदन भण्डारी राजमार्ग परियोजनाले पत्र पठाएको र सो पत्रको साथमा निर्माण व्यवसायको निवेदन पनि साथमा राखी हामीले अवगत भइआएको र यस विषयमा नगर व्यवस्थापन समितिको मिति 82/7/20 गतेको बैठकले 20,000 घनमिटर ग्राभेल निर्माण व्यवसायले नियमस्वरूप उपलब्ध गराउन जिल्ला विपद व्यवस्थापन समिति सुनसरीबाट अनुमति माग गर्न सिफारिस गर्ने निर्णय गरियो भनेर लेखिएको छ नगर विपद व्यवस्थापन समिति। यसका लागि चाहिँ जिल्ला विपद व्यवस्थापन समिति सुनसरीबाट स्तरगत रूपमा निरीक्षण गरी प्राविधिक सहितको निरीक्षण टोली आउँछ। त्यो प्राविधिकको प्रतिवेदनका आधारमा जिल्ला विपद व्यवस्थापन समितिले निर्णय गरेर हामीलाई अनुमति दिइसकेपछि हामीले 20,000 घनमिटर बराबरको राजस्व प्रदेशको आर्थिक नियमअनुसार राजस्व दाखिला गरी 20,000 घनमिटर बराबरको उपलब्धता गराउन सक्ने भन्ने कानुनी व्यवस्था छ। सोही बेहोरा मैले यहाँ जानकारी गराएँ।
कुन चाहिँ निर्माण सेवा भन्नुभयो तपाईँले?
सरोज प्रवीण जेवी
ठ्याक्क मिल्यो त नि कुरो,
ठेकै उसैले पारे।
ठ्याक्क उहाँबाट पनि त्यही कुरा आयो भनेपछि सेटिङमा रहेछ। यसलाई खारेज गरौँ मेयर साहब, यो हुँदैन, यसलाई हामी नजाउँ,
ठिकै छ, यसो गरौँ। अब मैले बुझेँ होइन, यो कुरालाई हामीले नगरौँ नि त है।
ठेकाको काम गरेको छ।
ल धन्यवाद। ल क चाहिँ के छ तपाईँहरूको? कमा क पास। ल खलाई हामीले क्यान्सल गरौँ, दिन नसक्ने भन्ने कुरा आयो। ल यहाँहरू सबैजनालाई धन्यवाद छ। रूपरीतले हामी 6 नम्बरको एजेन्डामा जाउँ। 6 नम्बरको एजेन्डामा प्रवेश गरौँ है सबैजना। 6 नम्बरमा पनि क र ख दुई खण्ड छन्। क नम्बरको मैले पढेँ, अनुमोदन गर्ने सम्बन्धमा भन्ने छ। यही मिति 82 साल कार्तिक 19 गते बुधबार कार्तिक पूर्णिमाका दिन लाग्ने बराह क्षेत्र मेलाको अवसरमा मिति 82 7 18 गते नगर प्रमुख स्तरीय निर्णयअनुसार धरान उपमहानगरपालिका नगर कार्यपालिकाको कार्यालय मातहतका कार्यालयहरू तथा शैक्षिक संस्थाहरू मिति 2082 साल 19 गतेका दिन स्थानीय बिदा दिएकोले आजको बैठकबाट सो बिदालाई अनुमोदन गरौँ भनेर मैले राखेको छु। धन्यवाद। खण्ड खमा आर्थिक वर्ष 81-82मा कार्यपालिका बैठकबाट अनुमोदन हुने गरी धरान 13 र 20 स्थित श्रम संस्कृति पार्कबाट प्राप्त आयबाट खर्च गर्ने गरी नगर प्रमुख स्तरीय निर्णयबाट स्वीकृत भएका योजनाहरूलाई अनुमोदन गरौँ। अनुमोदन भएका योजनाहरू तपाईँको चाहिँ पछाडि पानामा टाँस गरिएको छ भनेर भनेको छ। कहाँ छ पछाडि? मिति मिस्टेक भएको त होइन होला, यो अस्ति एजेन्डा छुटेको जस्तो लाग्यो मलाई, हामी हतार हतारमा।
अनि आर्थिक वर्ष सकिएको हामीले कसरी
ठिकै छ, यसलाई स्किप गरिदिउँ न त है, यसलाई छोडिदिउँ, यसलाई छोडिदिउँ ल नगर्नु।
आर्थिक वर्ष सकिएको हो नि त यो त 81-82 त निवेदन पत्र
ल कमा कलाई तपाईँहरूले अनुमोदन गर्नुभयो है, ल धन्यवाद छ। अब कक्षा 11 र 12 को कक्षा तथा विशेष विषय थप सम्बन्धमा यही शैक्षिक सत्र
त्यसको चाहिँ आम्दानी चाहिँ जोडेर
82देखि तपाईँको चाहिँ पूर्व प्राथमिक कक्षा सञ्चालन तथा कक्षा थप अनुमतिका लागि आवेदन पेश गर्न अनुमतिका लागि सूचना प्रकाशित गरिएकोमा निर्धारित समयभित्रमा आवेदन पेश गरिएका विद्यालयहरूले तोकिएको मापदण्ड तथा पूर्वाधारहरू पूरा गरेको आधारमा शिक्षा महाशाखाको स्थलगत प्रतिवेदन तथा सिफारिसका आधारमा तपसिल बमोजिमका विद्यालयहरूको कक्षा थप विषय थपको अनुमति दिने भनेर चाहिँ श्री भानु माध्यमिक विद्यालय, तपाईँको श्री शारदा बालिका माध्यमिक विद्यालय लगायतका त्यहाँ तपाईँहरूको अगाडि छ। श्री शिक्षा सदन मावि, श्री शहीद स्मृति मावि, होइन, Hibiscus English boarding school laboratory मावि, ज्ञानोदय मावि, ज्वालामुखी मावि, धरान 17, अल्पाइन इन्टरनेसनल स्कुल धरान 12 लगायतका चाहिँ यतापट्टि तपाईँको विवरण राखिएको छ। यहाँहरू सँगै भएको कारणले गर्दा एकछिन मैले पढिसकौँ होला, होइन? र यो कुरा छ। यहाँहरूको केही टिप्पणी यसमा छ भने गर्नुहोला।
अध्यक्षज्यू, नगर प्रमुखज्यू, प्रमुख प्रशासकीयज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, शाखा महाशाखा प्रमुखज्यूहरू, मिडियाकर्मी साथीभाइहरू सबैजनालाई अभिवादन गरेँ। यसो यो मैले पटक पटक हजुरलाई मैले भन्दै पनि आएको थिएँ होइन, र यसपटक पनि भन्दै पनि छु। शिक्षा समिति छ हाम्रो, शिक्षा समितिमा हाम्रो अब अनुगमन समिति पनि तपाईँ हजुरले मलाई उयो गर्नुभएको छ। यो अनुगमन गर्न जान्छ तर कहिले हामीलाई जानकारी पनि हुँदैन र शिक्षा समितिमा पनि जानकारी गराउँदैन। अनि एकैचोटि यसरी अब कार्यपालिकामा आउँछ, हुलिन्छ होइन। कम्तीमा यस्तो यस्तो भएको विवरण त हामीले समितिमा या समितिमा सुनाओस् या फेरि अब हाम्रो समितिमा भएका मान्छेलाई त लिएर जानुपर्छ होला नि, मलाई लागेको चाहिँ होइन। अब कहिले पनि अब यस्तो चाहिँ गर्दैनन् हाम्रो साथीहरूले, महाशाखाका साथीहरूले किन नगरेको होला।
शिक्षा महाशाखा छ यहाँ,
अनि मैले उहाँलाई भनेको पनि थिएँ, जुनै पनि अब भयो भने मलाई खबर गर्नु होला, मेयर साहबले जिम्मेवारी दिनुभएको छ, म पनि जाउँला तपाईँहरूसँग भनेर पनि पटक पटक भने हो।
के भयो, किन उहाँहरूले यो समावेश गर्नु भएन, के छ? के अरे मैले ध्रुवजीलाई यसको उत्तर दिन समय दिएँ, एकैछिनमा आइहाल्छु, जुन गर्नु आइहाल्छु, म यहीँ हो।
नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासक अधिकृतज्यू, 1 देखि 20 नम्बर वडाका वडा अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यू, महाशाखा प्रमुखज्यू, पत्रकार महोदय, सम्पूर्णलाई एकमुष्ट नमस्कार। शिक्षा 2082 का लागि हामीले 81/10/20 मा पूर्व प्राथमिकदेखि कक्षा 12 सम्मको कक्षा थप विषय थपका लागि हामीले आवेदन खुल्ला गरेका थियौँ। त्यसमा हामीले कक्षा पूर्व प्राथमिकदेखि कक्षा 10 सम्मको निर्णयभन्दा अगाडि नै हामीले गरिसकेका छौँ र यो पनि अलिक अगाडि नै एजेन्डामा प्रवेश भएको, तर अलिक प्राथमिकता नपाएर यति बेलासम्म यो अलिक आएको जस्तो लाग्यो मलाई। र यसमा कार्यपालिका सदस्यले भनेअनुसार अनुगमनका आफ्ना नेचर हुन्छन्, आफ्ना प्रकृति हुन्छन्। यो चाहिँ हामीले कक्षा थप विषय थपका लागि हामीले त्यहाँ गएर एक किसिमले शिक्षा महाशाखाको थ्रुबाट, कर्मचारीको थ्रुबाट एक किसिमको हामीले प्रतिवेदन पेस गरेको। त्यसमा प्राय प्राय हामी जुन वडामा पुगेका छौँ त्यो वडाका वडा अध्यक्षहरूसँग हाम्रो समन्वय भएको छ। प्राय भ्याउने वडा अध्यक्षहरू आउनुभएको छ, उनीहरूले ठिक छ हेरेर जानु भन्नुभएको छ। कतिपय वडाबाट वडा सदस्यज्यूहरूलाई पनि उहाँहरूले पठाउनु भएको छ। र अब यसमा अनुगमन त सबैले गर्न सकिन्छ आफ्नो हिसाबबाट। अहिले पनि अब हामीले त सिफारिस मात्रै गरेको, यसमा हाम्रो निर्णय केही पनि होइन। यस्ता यस्ता खालका चाहिँ विद्यालयबाट यी विषयका लागि आवेदन परेका छन्, हामीले हेर्दाखेरि यस्तो देखियो भनेर हामीले भनेको र थप निर्णय त अब कार्यपालिकामा निर्भर गर्छ, हामीले भनेको सिफारिस मात्रै भयो।
होइन, शिक्षा शाखाबाट चाहिँ जो एउटा जिम्मेवारी पोस्टमा राखिदिएको छ नि, उहाँलाई पनि चाहिँ त्यहाँ चाहिँ तपाईँहरू जाँदाखेरि चाहिँ वडा अध्यक्षहरूले कता कता हेर्ने कुरो त छँदैछ, उहाँहरूलाई पनि चाहिँ लिएर जानुपर्ने चाहिँ कुरो राखेको हो। त्यसलाई चाहिँ फेरि पनि चाहिँ त्यो चाहिँ गल्ती गरेर चाहिँ जानु भएन नि भन्नु खोजेको कुरो होला नि त।
हुन्छ, अब
यो के अरे
त्यो चाहिँ भन्नु पनि आगामी दिनहरूमा त्यो चाहिँ गर्नु न, अरू छ के
आगामी दिनमा
हाम्रो विकासजीलाई चाहिँ विशेष गरी होइन, मैले पहिल्यैदेखि भने उहाँलाई लेखेरै दिएको पनि छु यो अब हामी सबैकोलाई हेर्न भ्याउँदैनौँ होइन।
विशेष गरेर जानुहोस् न। जिम्मेवारी दिइसकेपछि त अब यसो कमसेकम उहाँले पनि त एउटा राख्नु पऱ्यो नि, त्यति कुरो है।
मभन्दा अगाडि चाहिँ आउनुभयो होला। अब
कुरो त्यति हो होइन, आगामी दिनमा होइन।
धन्यवाद छ। अहिलेलाई यो अनुमोदन 8 नम्बर। धन्यवाद। बालमैत्री वडा घोषणा अनुमोदन गर्ने सम्बन्धमा धरान उपमहानगरपालिका वडा नम्बर 9बाट बालमैत्री वडा घोषणाका लागि बालमैत्री सम्बन्धी विभिन्न चरणमा कार्यक्रमहरू सम्पन्न गरिए। 51वटा सूचकहरू पुरा गरे पश्चात मिति 82/3/21 गते शनिबारका दिन धरान 9 स्थित विष्णु मेमोरियल स्कुलको प्राङ्गणमा बालमैत्री वडा घोषणा कार्यक्रम गर्नका लागि मिति 82/4/4 गतेको तपाईँको नगर प्रमुख स्तरीय निर्णय भई सम्पन्न भएको बालमैत्री वडा घोषणा कार्यक्रम आज बैठकमा अनुमोदन गरौँ।
अब बोल्दैन तिनीहरू।
भरे फेरि अनुमोदन गरिसक्नुभयो त?
होइन, अनुमोदनदेखि बाहिरको शिक्षाको प्रमुख प्रशासकज्यू, वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, विशेष गरी शिक्षाको पाटो अलिक संवेदनशील क्षेत्र पनि रह्यो। अनि हामीले यहाँ यसो हेर्दैछु कुनै कुनैमा माविको दरबन्दी नै पुर्याउन नसकेकोलाई 11को पनि दिँदैछौँ, स्वीकृति दिँदैछौँ। कतिवटा स्कुलमा विषयगत टिचरै हुनुहुन्न, दरबन्दी नै हुनुहुन्न। त्यो दरबन्दी मिलन गराउने र दरबन्दी थप गर्नेतिरको निर्णय हामीले ताली बजाउन सकेनौँ कि यो कक्षा थप गर्ने मात्रै ताली बजाएर यसले प्रभावकारी शिक्षामा कतिको बनाउँछ? यो लिनुहुने थप कक्षा लिनुहुनेकोमा मेरो आपत्ति होइन। विषयगत टिचर कतिवटा विद्यालयमा अपुग छ हाम्रो धरान उपमहानगरपालिकामा। शिक्षा समितिको संयोजक हजुर नै हुनुहुन्छ, अनुगमन समिति छ, शिक्षा समिति छ, सम्बन्धित वडाहरू हुनुहुन्छ। अनि जहाँ दरबन्दी नै पुगेका स्कुल छैन, जहाँ विषयगत समिति के अरे विषयगत टिचरै हुनुहुन्न, त्यो स्कुलमा कक्षा थप गर्दै जाँदाखेरि हाम्रा विद्यार्थी प्रभावकारी निस्किन्छन् त? निकाल्न सकिन्छ त? थप दिनु ठुलो कुरो होइन, शिक्षाको गुणस्तर बनाउनु पनि त ठुलो कुरो होला नि, कि होइन? यो विषयमा चाहिँ छलफल गर्छौँ कि गर्दैनौँ हामी? कहाँ दरबन्दीभन्दा विद्यार्थीभन्दा दरबन्दी धेर छ, कहाँ टिचर नपुगेर वडाले पैसा पे गरेर पनि टिचर राखेर पढाउनु पर्ने अवस्था छ। नगरपालिकाले अस्ति राखेको बजेटमा नपुगेर 50 लाख हामीले थप फेरि राख्नु परेको अवस्था छ कि छैन? हामीले त्यो विषयमा छलफल गरौँ अनि कक्षा थप सञ्चालनको लागि गम्भीरता साथ लागौँ। एजेन्डा आउनु मात्रै ठुलो कुरो होइन, एजेन्डालाई कार्यान्वयन गर्नु पनि ठुलो कुरो हुन्छ शिक्षाको विषयमा, अरू विषयमा होइन, शिक्षाको विषयमा। जहाँ आवश्यकता छ त्यहाँ हामी खोजेर पुर्याएका छैनौँ, जहाँ आवश्यकता छैन त्यहाँ तोक आदेश र वडाध्यक्षहरूको भरमा राखेर टिचर थपमाथि थप राखिरहेका छौँ। यो गर्नुपर्छ पर्दैन? हाम्रो सबैको जिम्मेवारी हो कि होइन? यो विद्यार्थीको भविष्यमाथि खेलवाड गर्ने खालको तरिकाले हामी नजाउँ मेयर साहब। बरु राखौँ एक दिन कुन कुन विद्यालयको के के समस्या छ, कार्यपालिका यी सबै वडाध्यक्षहरूलाई एक दिनको काबा दिएर भने छलफल गरौँ, मोलौँ, निस्कालौँ, कहाँ कहाँ कसो कसो गर्न सकिन्छ गरौँ। त्यतापट्टि ध्यान जाओस्, शिक्षा समितिले त्यतापट्टि अलिकति ध्यान जाओस्। महाशाखाले मात्रै शिक्षा थाम्दैन है मेयर साहब, महाशाखाले मात्रै 20 वडाका विद्यालय थाम्ने अवस्था छैन। भौगोलिक संरचनाले पनि थाम्दैन, राजनीतिक प्रेसरले पनि थाम्दैन। कि राजनीतिक गर्न छोडौँ विद्यालयमा, चटक्कै छोडौँ, होइन भने यसलाई सूक्ष्म रूपमा छलफल गरेर थप क्लास दिनुपर्ने अति आवश्यकलाई दिउँ, छैन भने उसले व्यवस्थापन गर्न नसकेकोलाई फेरि 11 दिइसकेपछि 12 उसले विद्यार्थी नै राख्न सकेन भने त्यहाँ के गर्ने? विद्यार्थी भोलि कहाँ जाने सर्टिफिकेट लिनलाई? हेरेर मात्रै दिउँ। अब पढाइ सञ्चालन भइसकेकोलाई नदिउँ भन्दा नि मिल्दैन। आर्थिक वर्ष कतिखेर सुरु हुन्छ, पढाइ कतिखेर हुन्छ, अहिले बिचमा आइरहेछ यो। यो त शिक्षा समितिमा पहिले भयो होला नि त छलफल, अगाडि नै गरेर अगाडि नै हेरेर गर्नु पर्थ्यो होला नि। यो बिचमा विद्यार्थीको ढाड मार्ने काम, टिचरहरूलाई लथालिङ्ग बनाउने काम नगरौँ मेयर साहब। अबको वर्षमा चाहिँ सुरुदेखि नै यसलाई होमवर्क गरेर थप कक्षा सञ्चालन गर्न सकिन्छ सकिँदैन, क्षेत्रफलले भ्याउँछ भ्याउँदैन, त्यहाँको जनसङ्ख्याले भ्याउँछ भ्याउँदैन, 500 देखिको 200 मिटरमा पनि स्कुलहरूलाई दरबन्दी दिने नदिने, विषयगत एउटाले एउटा गर्छ भने अर्कोले अर्कोलाई दिने हो कि हो, त्यसरी छलफल गरेर मात्रै दिउँ भन्ने म आग्रह गर्दछु।
म पनि यो शिक्षा सुझाव दिएँ। यो अहिले जति पनि कुरोहरू आएको छ विद्यार्थीहरूको भविष्यको निम्ति आएको कुराहरू हो है। हाम्रो पनि स्कुल निकटिक स्कुल छ मेरो वार्डमा। वास्तविक हाम्रो मैले सम्बोधन गरिनँ, भरे सम्बोधन गर्ने मेरो विषयहरू छ। हाम्रो पनि स्कुलमा चाहिँ झन्डै 46-47 जना टिचरहरू छ, स्थायी र अस्थायी है। अब विद्यार्थीहरूको फ्लोर चाहिँ तपाईँको त्यहाँ चाहिँ 1200-1500देखि लिएर 1800को विद्यार्थीहरू चाहिँ त्यहाँ चाहिँ भर्ना हुँदाखेरि मध्ये टिचरहरूलाई चाहिँ एउटा चाहिँ प्राइभेट सहितको चाहिँ एउटा टिचरहरूलाई व्यवस्थापन गरेर जानुपर्ने अवस्थाहरू अहिले देखिन्छ है। त्यसले गर्दाखेरि हाम्रो स्कुलमा जब स्कुलमा चाहिँ तपाईँले 11 कक्षा र 12 कक्षा बनाएर जाने, हाम्रो त 12सम्म त प्राविधिक छ होइन, तर के त विद्यार्थी शून्य छ, विद्यार्थी छैन। त्यसले गर्दाखेरि अहिले जो हाम्रो सदस्यज्यूले भन्नुभएको कुरोहरू त्यस्तो अवस्थाहरू घनीभूत ढङ्गले चाहिँ देखिन्छ र त्यसमा चाहिँ साँच्ची नै धरानको चाहिँ एउटा चाहिँ गुणस्तरीय शिक्षालाई चाहिँ लागू गर्ने पर्ने सवालको कुरोहरूमा जुन उठेको छ, यो विषयमा चाहिँ अब तपाईँ नै हुनुहुन्छ अब उसको चाहिँ अब संयोजक होइन, यसलाई चाहिँ अहिले उहाँहरूले चाहिँ साथीहरूले उठाएको विषयमा चाहिँ एउटा छुट्टै एउटा समिति बनाएर चाहिँ यसलाई चाहिँ प्रक्रिया रूपमा दिने नदिने र दिँदाखेरि केसम्म हुने र नदिँदाखेरि केसम्म हुने विषयमा चाहिँ यसलाई चाहिँ साँच्ची नै यसलाई चाहिँ बनाएर गयो भने मन परेको हुँदैन र रियल कुरोहरू आउँछ। र यसमा चाहिँ म पनि सहमत छु यो शिक्षाको विषयमा चाहिँ अलिकति यसलाई चाहिँ गुणस्तरीय बनाउने र अहिले भनेको विषयलाई चाहिँ हामीले लिएर जानु पऱ्यो भने एकदम राम्रो पनि हुन्छ। अहिले हाम्रो स्कुलमै टिचरहरू चाहिँ अहिले कतिलाई चाहिँ पठाउनु पर्ने स्थितिहरू पनि भइरहेछ, बजेटहरू नपुगेर हरेक कुरोहरू नपुगेर यस्तो स्थिति भएको हुनाले मेयर साहबलाई पनि चाहिँ र हाम्रो प्रशासकीय हाम्रो चाहिँ प्रमुखज्यूलाई पनि चाहिँ म अनुरोध गर्छु र यसमा चाहिँ सबैले चाहिँ ध्यान जाओस्, यही म राख्न चाहन्छु।
बैठकका अध्यक्ष आदरणीय नगर प्रमुखज्यू, कार्य प्रशासकीय अधिकृतज्यू, वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, महाशाखा शाखा महाशाखा प्रमुखज्यूहरू, सम्पूर्ण मिडियाकर्मी साथीहरू, मित्रहरू, म अलिकति विद्यालय यो शिक्षा सम्बन्धी अलिकति पीडित पनि र चाहिँ शिक्षाको एउटा शिक्षा समितिको सदस्य पनि र वडाको पनि वडा अध्यक्ष, त्यसै साथसाथै विद्यालयका पदेन सदस्य। अहिले यो जुन यो कथाले मागेको कुरा चाहिँ मैले बोल्नुपर्ने कुरा र तर चाहिँ हाम्रो चाहिँ कार्यपालिका सदस्यज्यूले र चाहिँ हाम्रो के अरे 2 नम्बर वडा अध्यक्षज्यूले हाम्रो चाहिँ कार्यपालिका सदस्यले बोलिदिनु भएको छ। यो कुरोलाई मैले पनि त्यसलाई थोरै थप गरेँ। हामी शिक्षा समितिको चाहिँ नगर शिक्षा समिति त छौँ, तर शिक्षा समिति अब पुनः के अरे पुरानो शिक्षा समिति सदस्यहरूको कार्यावधि सकिएर फेरि पुनः चाहिँ के अरे मनोनयन गरिएको छ। त्यो शिक्षा समितिका पुनः के अरे मनोनयन गरिएको सदस्यहरूलाई नगरपालिका नगर शिक्षा समितिको बैठक राखिएको छ, राखिएको छैन त्यो मलाई थाहा छैन। हामी शिक्षा सम्बन्धीमा हामीले नगरपालिकालाई शिक्षा सम्बन्धी चुस्त दुरुस्त राख्नका लागिलाई हाम्रो विद्यालयहरूलाई चाहिँ कुन कुन विद्यालयको अवस्था के के छ भन्ने बुझ्नका लागिलाई हामीले अनुगमन समिति त गठन गरेका छौँ, तर अनुगमन समिति मात्र पर्याप्त होइन जस्तो मैले बुझेँ। यसले गर्दा मैले चाहिँ मेरो एउटा माग आदरणीय चाहिँ शिक्षा महाशाखा शिक्षा नगर शिक्षा समितिका संयोजकको नेतृत्वमा एकपटक सम्पूर्ण चाहिँ विद्यालयहरूलाई शिक्षा समितिको सदस्यज्यूहरूको चाहिँ सबैले नभए पनि पालो पालो गरेर भए पनि संयोजकज्यूको चाहिँ उपस्थितिमा प्रत्येक विद्यालयको चाहिँ शिक्षा सम्बन्धी, शिक्षाहरूको दरबन्दी सम्बन्धी र विद्यालयहरूको के अरे अवस्थाबारे चाहिँ छात्रहरूको चाहिँ अवस्थाको बारेमा बुझ्न अत्यन्तै जरुर छ। र हामी कसरी पढ्दैछौँ र के पढ्दैछौँ, हामी खालि रिजल्टको समयमा कक्षा 8को रिजल्ट कसरी आयो भनेर हामी त्यसलाई मात्रै मूल्याङ्कन गरिरहेका छौँ। एसईसीको रिजल्ट कसरी चाहिँ मूल्याङ्कन के अरे आइराखेको छ त्यो मात्रै के अरे हामीले हेरेका छौँ। र हामी त्यो ठाउँमा गएर हामी त्यो ठाउँमा हेरे र हामीले त्यस ठाउँलाई चाहिँ के अरे जस्ता के अरे भनौँ विद्यार्थी नभएको ठाउँमा चाहिँ शिक्षकहरूको चाहिँ दरबन्दी प्रशस्त भएको ठाउँमा दरबन्दी छैन। अहिले मेरै विद्यालयमा 4 शिक्षक दरबन्दी खाली छ। अहिले व्यवस्थापन समिति छैन। व्यवस्थापन समिति चाहिँ मुद्दा छ। मुद्दाको पनि अब फैसला हुने बेलामा जेनजीको आन्दोलनले त्यो के अरे त्यो पनि लथालिङ्गै भएर अहिले बेहालत छ। अहिले अव्यवस्थित के अरे भनौँ अस्थायी शिक्षा समिति गठन गर्ने एउटा चाहिँ शिक्षा नियमावली भएको हुँदा मैले निवेदन दिएको पनि करिब करिब 2 महिना जति भयो। यसको पनि केही निकासा आएन र यसको निकासा शिक्षा के अरे शिक्षा अध्यक्षज्यू र शिक्षा महाशाखाले यो कुरो पनि अलिकति किनारालाई मलाई चाहिँ परिपत्र गर्नुहुन्छ होला, बोलाउनुहुन्छ होला मैले सम्झेँ, तर अहिलेसम्म त्यो आएन। किन अब विद्यार्थीहरूको पढाइमा हामीले शिक्षक के अरे दरबन्दीको शिक्षकै पाएनौँ, राख्न सकेनौँ र ल्याउन सकेनौँ भने पढाइमा त्यसै पनि हेमर हुन्छ, त्यो कुरा सबैलाई थाहा छ। यसले गर्दाखेरि शिक्षा अध्यक्षज्यूकै छैन केही समय मिलाएर हामीले एक दिनमा हुन्छ वा त्यो 2 दिनमा हुन्छ, प्रत्येक मावि निमावि विद्यालयहरूमा पुगेर चाहिँ विद्यार्थीको जनसङ्ख्या हेरेर, शिक्षकको दरबन्दी हेरेर यसलाई कसरी चाहिँ के अरे भनौँ खाली भएको ठाउँमा चाहिँ नभएको ठाउँमा पुरा गर्ने र पुरा के अरे पुरा धेरै भएको ठाउँमा अरू ठाउँमा पठाउने खालको एउटा नीति त निर्माण गर्न सक्यौँ भने शिक्षामा अलिकति केही फेरबदल आउला कि भन्ने मैले आशा गरेको छु। र चाहिँ ज्ञानोदय माध्यमिक विद्यालयको सन्दर्भमा छिटोभन्दा छिटो चाहिँ अब के अरे अस्थायी शिक्षक के अरे व्यवस्थापन समिति गठन गर्ने जमर्को पनि यहाँहरूबाट चाहिँ के अरे पहल गरिदिनु हुन पनि म अनुरोध गर्दै आजको मेरो शिक्षा सम्बन्धी यहाँहरूले चाहिँ कुरा उठाइराख्नु भएको मैले पनि अत्यन्तै बलो बलो राखेर बोलेकोमा कतै के अरे कसै साथीभाइहरूलाई अथवा कसैलाई पनि के अरे पिरमार्ग पऱ्यो भने क्षमा प्रार्थी माग्दै मेरो भनाइ यहाँ गर्न चाहन्छु।
के अरे अब यहाँहरूले जम्मा 3जनाले के अरे दिनुभएको छ, जम्मा 4जना भनौँ उहाँसँगै। अनुमोदनमा तपाईँलाई पनि अनिवार्य इन्क्लुड गर्नै पर्छ। के अरे यता आइदिनु होला, शिक्षाको के अरे जिम्मेवार व्यक्ति यता आइदिनु होला। र हाम्रो के अरे कार्यपालिका सदस्यज्यूले उठाउनु भएको कुराहरू, अब यो के अरे दरबन्दीको कुराहरू थुप्रै अब यो समस्या छ। हामीले माग त माथि गरेका छौँ होइन, माग गरेका छौँ, कहिले पठाइदिन्छ अरे?
56 सालदेखि अहिलेसम्म दरबन्दी क्लियर गरेको छैन, बाँकी।
हो हो हो, यस्तो छ होइन। यसले गर्दाखेरि पनि हाम्रो समस्या धेरै छ र यहाँहरूलाई त्यो उ गर्नुपर्छ। 2 नम्बर वडा अध्यक्षज्यूले धेरै हाम्रो शिक्षक छ भन्नुभएको छ, सर्व गर्नुपर्छ होला दुई चारवटा चाहिँ अरू त्यो हुँदैन है। त्यो भोलि म हेर्छु, भोलि नै मलाई यो सुझाव कुरा होइन दिएर कतिखेर अब लागिहाल्नु के अरे कति शिक्षकहरू कहाँ कहाँ छ, कति विद्यार्थी के छ त्यो अनुसार गरिहाल्नु होइन, बिर्सिहाल्नु फेरि। अर्को कुरा 11 को अध्यक्षज्यूले अब व्यवस्थापन समिति अस्थायी ज्ञानोदय के अरे अस्थायी के अरे व्यवस्थापन समिति बनाऊ भनेर निवेदन दिनुभएको छ।
ज्ञानोदय मार्ग
अब अस्थायी बनाउने प्रावधान के छ, के छ,
हाम्रो कानुनमा छ, तर फाइल चाहिँ महाशाखासँग छ, थाहा छैन।
कहाँ छ त त्यो फाइल, कता जानुभयो ल त्यो पनि गरिहालौँ ल।
फाइल कहाँ छ, मैले खोजी गर्छु।
यो तिनवटा सुझावसहित हामीले यो के अरे 7 नम्बरलाई अनुमोदन गरौँ न त है। ल यहाँको सुझावलाई पनि इन्क्लुड गर्ने है।
8 पनि भइसक्यो मेयर।
8 पनि भयो। 9 नम्बरमा जाउँ। ल बाटो दर्ता चोक नामाकरण गर्ने कमा छ। धरान उपमहानगरपालिकाका विभिन्न वडाहरूमा बसोबास गर्ने स्थानीयहरूले दिनुभएको निवेदन बमोजिम बाटोको मापदण्ड तथा नामाकरण निर्धारण विषयमा वडा कार्यालयको सिफारिस, स्थानीय उपभोक्ता समितिको संयुक्त निर्णय, प्राविधिकहरूको स्थलगत अनुगमन तथा सम्बन्धित महाशाखा शाखाबाट सम्पूर्ण प्रक्रिया पुरा भई विभिन्न मितिहरूमा तपाईँको चाहिँ आएको नगर प्रमुख स्तरीय तपाईँको चाहिँ निर्णयबाट स्वीकृत र तथा अनुमोदनका लागि पेश भएको बाटोको मापदण्ड नामाकरण स्वीकृत अनुमोदन गर्ने चाहिँ नि गरौँ भन्ने हो र उक्त बाटोको मापदण्ड तथा नामाकरण प्रमाणित गरी पछाडि पानामा टाँस गरिएको छ भनेको छ। यसको पाना यो ए ल यो पनि छ, ल यो पनि मापदण्ड पुरा भएकै होला होइन, हेर्नु होला नि यो हुन्छ, यो पनि हो, यो पनि हुन्छ है। मापदण्डहरू पुरा भएको छ भने हुन्छ कि। अर्को यो भवनको चाहिँ के हो, मैले के दिएको यो हिजो अघि बिहानसम्म आएको अहिले हुन्छ, यो दुइटैको मापदण्ड पुरा भएको छ भने छैन भने त आउँदैन नि थियो होला त्यो होइन।
दुईटा छोरा छन् बुवा, भोलि सेवाभन्दा आइरह्यो भने चाहिँ यसो समावेश
धन्यवाद। खमा नम्बर खमा यहाँलाई चाहिँ मैले ध्यान आकर्षण गराउन चाहेँ। किराँत राई यायोखा वडा कार्य समिति धरान 13 का अध्यक्ष श्रीपाल राईले वडा कार्यालयमा दिएको निवेदन बमोजिम धरान उपमहानगरपालिका वडा नम्बर 13 उदय मार्ग, स्वस्तिका मार्ग र नागेश्वर मार्गको सङ्गम स्थलमा यायोखा चोक दर्ता गर्नका लागि वडा कार्यालयको सिफारिस किराँत राई यायोखा वडा नम्बर 13 को संयुक्त निर्णयको आधारमा उक्त चोकको नामाकरण यायोखा चोक राखौँ भन्ने प्रस्ताव छ। नम्बर 10 मा जान चाहन्छु म। बाटोको नाम परिवर्तन गर्ने सम्बन्धमा जिल्ला सुनसरी साबिक बाँझागरा 1 क हाल धरान उपमहानगरपालिका वडा नम्बर 15 घट्टे गैरी लाइन बस्ने स्थानीय तथा गोविन्द मार्ग तुलसी पथ टोल विकास संस्थाले घट्टे गैरी लाइन बाटोको नाम परिवर्तन गरी गौरी अरुण मार्ग राख्न वडा कार्यालयको सिफारिस, प्राविधिकहरूको स्थलगत अनुगमन तथा सम्बन्धित महाशाखा शाखाबाट सम्पूर्ण प्रक्रिया पुरा गरी पेश गरेको घट्टे गैरी लाइन बाटोको नाम परिवर्तन गरी गौरी अरुण मार्ग कायम गरौँ भन्ने प्रस्ताव राख्न चाहन्छु। धन्यवाद। 11 नम्बर एजेन्डामा बाटो दर्ता खारेज सम्बन्धमा धरान उपमहानगरपालिका वडा नम्बर 18 निवासी फिरोज देवान सहित 3 जनाले यस कार्यालयमा मिति 81/8/14 गते संयुक्त निवेदन पेश गरी मिति 72/6/1 गते धरान उपमहानगरपालिकामा बाटो दर्ता कायम भएको शान्ति मार्गदेखि स्कुल मार्गसम्मको बीचको शान्ति स्कुल पथ नामकरण भएको 20 फुटको बाटो दर्ता खारेज गरिदिन भनी माग भई आएकोमा उक्त बाटो नेपाल सरकारको नाममा नचढेको हालसम्म व्यक्तिको नाममा देखिन आएको र निवेदकहरू आवत जावत गर्नका लागि घडेरीसँग जोडिएको अर्को बाटो समेत भएको हुँदा बाटो दर्ता खारेजका लागि सम्बन्धित वडा कार्यालयको सिफारिस, सरजमिन मुचुल्का अमिनको प्रतिवेदनका साथै महाशाखा शाखाबाट समेत मुनासिब राय पेश भई आएकोले उक्त 18 स्थित वडा नम्बर धरान 18 स्थित शान्ति स्कुल पथ नामकरण रहेको 20 फुटे मापदण्ड भएको बाटो खारेज गरौँ कि भन्ने प्रस्ताव मैले राखेँ।
वडाबाट आयो।
वडाको के छ कि
वडाबाट सिफारिस आएको भने गरेर आएको होला नि।
यहाँ सबै लेखेको छ, वडा कार्यालयको सिफारिस पनि भनेको छ। देखाइदिनु सदस्यज्यूलाई देखाइदिनु होइन, उहाँले हेर्नुपर्छ यो चाहिँ। धन्यवाद। 12 नम्बरमा प्रवेश गरौँ। अब प्रोत्साहन रकम सम्बन्धमा धरान उपमहानगरपालिका वडा नम्बर 2 स्थित रहेको घण्टाघर नगरपालिकाको स्वामित्वमा आउनुभन्दा अघि घण्टाघरमा कार्यरत कर्मचारीहरू नरबहादुर सुब्बा र प्रकाश राईको उमेरको हदको कारण अवकाश हुनु भएकोले निजहरूलाई प्रोत्साहन स्वरूप जनई घण्टाघर कोषबाट 2 लाख रुपियाँ जनई प्रत्येकजनालाई 2 लाख रुपियाँ दिउँ कि भन्ने प्रस्ताव मैले।
दाइ 5 मिनट दाइ आधै जानु
एकछिन यसमा बोल्नुपर्ने भयो मेयर
केस नम्बर आएन।
मेयरज्यू, शासक अध्यक्षज्यू, यो चाहिँ वडाका वडा अध्यक्षज्यू, कार्यपालिका सदस्यहरू, संगठन मित्रहरू, वास्तवमा एउटा समिति बनेको थियो पक्कै पनि दुईको अध्यक्षको,
म बोल्ने बेला
तर त्यसले एउटा चाहिँ पक्कै पनि प्रतिवेदन पेस गरेको थियो। तर यहाँ आउँदाखेरि चाहिँ अब दुईजना कर्मचारी जब कि त्यो घन्टाघर जो नगरपालिकाको स्वामित्वमा आउनुभन्दा अगाडि कर्मचारी चाहिँ जनै 2-2 लाख, अरू 5जनाको हकमा त्यो प्रतिवेदनले बोल्यो कि बोलेन?
यसमा म संयोजकको नाताले राखेँ है।
वास्तव एकछिन, वास्तवमा हामीले निर्णय गर्दाखेरि कमसेकम नगरपालिकामा त्यो बेला अस्थायी जेलादारीमा बसेर काम गरिरहेको थिए, उनीहरूको उमेर हदको कारणले यही बेला उहाँहरू सँगसँगै निस्किनु भएको थियो, 4जना थिए।
ल
तर आज उहाँलाई चाहिँ खै सम्मान गरिनु पर्थ्यो, गोल्डन ह्यान्डसेक गर्ने भनेर चाहिँ पक्कै त हामीले निर्णय गरेका थियौँ। तर खोइ त आज आउँदाखेरि दुईजनाको नाम मात्रै आइरहेको थियो, त्यो पनि घन्टाघरको कोषबाट पनि। अरू 5जनालाई चाहिँ हामीले के गर्ने? वास्तव यतातिर अलिकति ध्यान दिनु पर्यो मेयरज्यूले। अरू त्यो समितिले राखेको प्रतिवेदनमाथि चाहिँ अलिकति थोर बहुत उनीहरूलाई सम्मान स्वरूप लानुपर्ने थियो, तर लगिएन। यसको लागि चाहिँ म मेयरज्यूसँग यसको के हो खास कारण, किन उहाँहरू छुट्नुभयो त 5जना, त्यो चाहिँ प्रश्न पारिदिनु।
होइन, मैले यसमा संयोजकको नाताले कुरो बार बार हामीले उठाएकै हो, कार्यपालिकाको बैठकमा हामीले बार बार उठाएकै हो। घन्टाघरको चाहिँ आय स्रोतबाट चाहिँ उहाँहरूलाई चाहिँ दिने भन्ने कुरोमा हामीले जहिले पनि अलिकति अरू 5जना पनि छ, उहाँहरूलाई पनि चाहिँ ध्यान दिनुपर्छ भनेर मैले सायद इन्डिभिजुअल पनि मैले व्यक्तित्व साथीहरूसँग कुरो पनि राखेको। अब आज चाहिँ एउटा त्यसो गरौँ न, यो अब हात्ती सुरे पुच्छर किन गर्ने होइन, मैले पहिला पनि भनेको थिएँ। अझ त्यसमा चाहिँ 2 लाखदेखि लिएर 3 लाख रुपियाँ अझ त्यसमा थप गरिदिनु सकियो भने त्यसलाई चाहिँ मेयर साहबको नेतृत्वमा हामी संयोजक र हाम्रो साथीहरू बसेर चाहिँ को कोलाई चाहिँ एउटा मन्थली कति वर्ष बस्यो त्यो वर्षको हिसाबले चाहिँ एउटा चाहिँ त्यो हाम्रो रोजगार नगरपालिका मार्फतबाट बसेकोहरूलाई चाहिँ एउटा चाहिँ त्यो महिनाको वर्षमा बसेकोलाई कन्भर्ट गरेर चाहिँ महिनाको हिसाबले चाहिँ दिएर जाँदाखेरि चाहिँ हुन्छ भन्ने कुरोहरू, अथवा त्यो पनि मिलेन भने के गरेर हुन्छ हामी बसेर उहाँहरूलाई चित्त बुझाउने मेयर साहबको एउटा चाहिँ नेतृत्वमा मेयर साहबको चाहिँ एउटा चाहिँ भर्सनमा चाहिँ यसरी दिउँ भनेर चाहिँ एकपल्ट हामी बसेर गर्दाखेरि हुन्छ होला त होइन। त्यसले गर्दा त्यो घन्टाघरको दुईजना अब राजा दाई र चाहिँ प्रकाशको कुरोहरू त त्यहाँ रहे तापनि यो कुरोलाई पनि चाहिँ ध्यानमा राखेर चाहिँ प्रमुख प्रशासकीयज्यू चाहिँ हाम्रो चाहिँ मेयरज्यूसँग चाहिँ कुराकानी गरेर चाहिँ यसलाई चाहिँ अलिकति बढाएर गएर चाहिँ यसलाई कार्यान्वयन यो हप्तैभित्रमा गरिदिनुहोस्, राम्रो पनि हुन्छ भन्ने मैले राखेँ मेयरज्यूलाई। यो कुरो चाहिँ त्यसरी गर्दा चाहिँ सबैलाई सम्बोधन हुन्छ भन्न लागेको छ।
यसको लागि मैले छोटो उत्तर दिएँ है। यो दुईजना हाम्रो दाजुहरू होइन, उहाँहरूले धेरै काम गर्नुभयो भन्ने कुरा हामी सबैले देखिराखेकै थियौँ, सबैले महसुस भएकै कुरा हो।
अप्ठ्यारो के छ?
उहाँहरू चाहिँ घन्टाघरमा हुनुहुन्थ्यो, घन्टाघरको चाहिँ एउटा कोर्स, महिनाको कोर्स भएको कारणले त्यहाँबाट पेमेन्ट गर्ने भन्ने किसिमको निर्णय भएको भन्ने मैले बुझाएको छु, हामी सबैले नै गरेका हौँ। अब ती बाँकीका 5जनालाई हामीले के गर्ने भन्ने प्रश्न यहाँ आएको त जम्मा 7जनाको कुरा थियो यहाँ, त्यो यत्रो आएको छ फाइलै छ। उहाँहरूको लागि चाहिँ अब हामीले बजेट एलोकेट नगरेको कारण पनि हो एउटा। यसो गरौँ त, अर्को कार्यपालिकाको बैठकले निर्णय गर्ने गरी होइन, अब यो एक हप्ताभित्र कार्यपालिका बस्छ भन्ने पनि छैन, अर्को कार्यपालिकाको बैठक बस्ने गरी त्यसको स्रोत पनि कहाँबाट सुनिश्चित गर्ने भन्ने म लेखासँग पनि सल्लाह गर्छु होइन।
छैन।
त्यसो गरेर किनभने
एउटा कुरो नि मेयर साहब, कार्यदल बनेर कार्यदलले दिएको प्रतिवेदनमाथि कसरी छुट्टिएर यो दुईटा उ गरेर आयो? तपाईँको 2051 सालबाट मेरो वार्डमा काम गर्ने सम्मान श्रेष्ठ तपाईँको 2051 सालदेखि कार्यरत रहेको मान्छे, तपाईँको चाहिँ वनपालेको रूपमा रहेको मान्छे आज उसले एक रुपियाँ पनि चाहिँ के अरे चाहिँ यहाँबाट जाँदाखेरि पाएको छैन उमेरको हकबन्दीको कारणले गर्दा।
होइन यस्तो छ, होइन नदिने भनेको छैन,
51 सालदेखि अहिले पनि रेकर्ड हेर्नु होला यहाँहरूले,
उहाँ करार हुनुहुन्थ्यो कि ज्यालाले?
करार करार हो करार। तपाईँको अहिलेसम्म 51 सालमा नियुक्ति भएर चाहिँ यति वर्षसम्म बसेको मान्छेले अहिलेसम्म उसले चाहिँ राइटोल निवासी सम्मान श्रेष्ठले त्यो पाएका छैनन् अहिलेसम्म। भनेपछि त्यस्तै यही कार्यपालिकाको बैठकले तपाईँको चाहिँ नगर प्रहरी विष्णु कोइरालालाई पनि हामीले गोल्डन ह्यान्डसेक दिएर पठाउने भनेको थियो, त्यो कहाँ पुग्यो त आज? कि यो ढिसमिस भयो? जहिले पनि कार्यदल बनाउने प्रतिवेदन पेस्ने त्यत्तिकै सकिने हो नि त, यसको अर्थ पनि भएन।
अब यसो गरौँ, स्रोत सुनिश्चित गरौँ अनि सल्लाह गर्छु होइन। स्रोत हामीले बजेट बनाउँदाखेरि पनि यो पाटालाई चाहिँ अलिकति बिर्सेछौँ अनि त्यो सबै राखेर गरेको भए हुन्थ्यो। तर अब फेरि बिहान किन यो कस्तो भने काखा र पाखाको व्यवहार नहोस् भन्ने यहाँको भनाइ हो होइन। हो यही कुरालाई चाहिँ एकदम धेरै ध्यान दिनुपर्छ हामीले। अब उहाँले एउटा कुरा गर्नुभयो, प्रत्येक वडामा एउटा एउटा मान्छे त फेरि होला, त्यसो गर्दाखेरि हाम्रो बजेटमा के हुने हो भन्ने बारेमा पनि तपाईँको चाहिँ रहन्छ कुरा।
अनि अब यसैमा मेयर साहब मैले एउटा सानो कुरा मेयर साहब यसैमा मैले सानो जोडेँ, अस्ति भदौ 23 र 24 गतेको आन्दोलनपछि एउटा कार्यदल बनाएको थियो, यसको क्षतिको विवरण के हो भनेर।
हो त्यो क्षतिको विवरण आएको छ,
हिजो मात्र बेलुका हामीले बसेर चाहिँ गरेको थियो, त्यसको प्रतिवेदन आज कार्यपालिका बैठकमा आउँछ कि भनेको थियो, आएन।
यहाँ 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 आएको छ, यहाँ आएको छ, यहाँ आएको छ।
एजेन्डाकै रूपमा आएको छ,
अब यो त तपाईँको प्रतिवेदन नै आज आइरहेछ, त्यसले गर्दाखेरि यो आउँछ केही छैन है।
एजेन्डाको रूपमा हाल्नु है भनेको होइन।
एजेन्डाको रूपमा आउनु पऱ्यो नि त यो होइन, हिजोतिर आएको भए हुन्थ्यो, अहिले अहिले आउँदैछ, त्यसले गर्दाखेरि त्यो पनि गरौँला, केही छैन। यहाँ सबैलाई धन्यवाद दिन चाहन्छु। अब हामी कहाँ पुग्यौँ? 13 नम्बरको प्रोत्साहन रकममा पुगेको छ र 13 नम्बरमा जाउँ दर रेट अनुमोदन गर्ने सम्बन्धमा क मा छ। आर्थिक वर्ष 82-83 का लागि जिल्ला दर रेट निर्धारण समिति सुनसरीले पारित गरेको दर रेटलाई नै धरान उपमहानगरपालिकाभित्र प्रयोग हुने आवश्यक कामदारका ज्याला, निर्माण सामग्री, ढुवानी, मेसिन तथा उपकरणको भाडा लगायत पेश भई मिति 82/4/18 गतेको नगर प्रमुख स्तरीय तपाईँको चाहिँ निर्णयअनुसार स्वीकृत भई कायम भएको नगर दर रेट आजको बैठकबाट अनुमोदन गरौँ। स्वीकृत दर रेट प्रमाणित गरी तपाईँको छुट्टै राखिएको छ भनेको छ।
तपाईँहरू गर्नुहुन्छ कार्यपालिका।
13 नम्बरको कमा छौँ।
दर रेट त अनुमोदन गर्नु पऱ्यो।
केही छ पहिलादेखि छ।
गराएको छ, विषयलाई सदर गर्दै हामी धन्यवाद छ। ख खण्डमा जाउँ। धरान उपमहानगरपालिकाको कार्यालयलाई सम्बन्धित योजना तथा इन्जिनियरिङ महाशाखाबाट पेश भई आएको आर्थिक वर्ष 82-83 का लागि आवश्यक डिजिटल सिग्नेचर सर्टिफिकेट क्लास 3 सर्टिफिकेटको तपसिल बमोजिमको दर रेट स्वीकृत गरौँ कि भन्ने प्रस्ताव छ। 1 नम्बरमा digital signature certificate crypto token नवीकरण दस्तुर गोटा तपाईँको चाहिँ 5,800 रुपियाँ। यो विषयमा हाम्रो के अरे महाशाखा प्रमुखज्यूले सुरजजी यो के हो एकचोटि भनिदिनु त, यो के हो एकचोटि भनिदिनु, अलिक ठुलो स्वरमा भनिदिनु, नलजाइ नडराइकन
यो चाहिँ हामीले सर नमस्कार।
सबैले सुन्ने गरी भन्नु है। ऊ पर हाम्रो म्यामले पनि सुन्नुपर्छ।
यो हामीले घर नक्सा शाखा पेपरलेस बनाएदेखि कागजमा सही गर्न छोडेका थियौँ लगभग 69 सालदेखि। अनि त्यो भइसकेपछि हामीले crypto certified digital signature use गर्न थालेका छौँ। त्यो चाहिँ ब्याङ्कहरूले पनि रिड गर्छ, जुनसुकै ठाउँमा पनि क्युआरबाट त्यो सिग्नेचर डाउनलोड हुन्छ र उनीहरूले डिजिटली नै त्यो सिग्नेचर भेरिफाई गर्छ। अनि हो त्यो चाहिँ नेपालमा एउटै मात्रै संस्थाले दिन्छ, त्यो नेपाल सर्टिफाइङ कम्पनी लिमिटेडले मात्रै प्रोभाइड गर्छ नेपालमा, उसले मात्रै लाइसेन्स पाएको छ। अनि त्यही उसको रेट जे छ त्यही रेट नै हामीले त्यही रेटमा मात्रै किन्न पाउँछौँ र त्यही रेट यहाँ आज अनुमोदनका लागि राखिएको हो।
योभन्दा अगाडि
योभन्दा अगाडि अनुमोदन गरेर पहिलोचोटि खरिद गरिएको थियो, त्यही भएर खरिदको छुट्टै प्रोसेसमा गएको थियो।
ए
अब नवीकरण भएको कारणले गर्दाखेरि पछि अनुमोदनमा
ए
क्युआर सिस्टमबाट पनि सबै कुरोहरू
डाउनलोड हुन्छ।
धन्यवाद छ हाम्रो सफलजीलाई। र यसलाई अनुमोदन गर्नका लागि मैले अनुरोध गर्न चाहन्छु हाम्रो सबैजना बोर्डलाई। र 14 नम्बरमा हामी प्रवेश गर्दैछौँ। खानेपानी मुहान तथा उपयोग तथा अनुमति सम्बन्धमा यस धरान उपमहानगरपालिकाका पालिकाबाट स्वीकृत भई लागू भएको खानेपानी तथा सरसफाइ उपभोक्ता समिति व्यवस्थापन कार्यविधि 77 2077 बमोजिम ढाँडे तेलनपुर खानेपानी उपभोक्ता समिति धरान 4 ले मुहान थप उपभोगको अनुमतिका लागि निवेदन पेश गरेको र खानेपानी तथा सरसफाइ उपभोक्ता समिति व्यवस्थापन कार्यविधि 2077 अनुसार गठन भएको मुहान उपयोग सिफारिस समितिले उक्त क्षेत्रको स्थलगत अनुगमन गरी सिफारिस गरे बमोजिमको तपसिलको उपभोक्ता समितिलाई तपसिलको चाहिँ मुहान थप उपयोग गर्न अनुमति प्रदान गरौँ भन्ने प्रस्ताव राख्न चाहन्छु। ढाँडे तिलनपुर खानेपानी उपभोक्ता समिति धरान 4 ले प्रयोग गरिरहेको धरान 4 ढाँडे गाउँ पुछारमा रहेको फोक्टी खोलाको मुहान। धन्यवाद। नम्बरको एजेन्डा वाचन गर्न चाहे। कालीमार्ग सडक निर्माण धरान 1 को भेरिएसन आदेश स्वीकृत गर्ने सम्बन्धमा धरान 1 स्थित कालीमार्ग सडक निर्माण कार्यको लागि धरान उपमहानगरपालिका र कालीमार्ग सडक निर्माण उपभोक्ता समिति धरान 1 बीच मिति 81/11/19 मा सम्झौता भई काम भइरहेकोमा लागत अनुमानको समावेश गरेको रिचार्ज ट्याङ्की र उत्तरतर्फको एजिङ वाल निर्माण गर्न नपर्ने भएकोले उक्त आयोजनाको पूर्व स्वीकृत लागत अनुमान रु 12,69,775 रुपियाँ 8 पैसाबाट लागत घट्न गई परिमार्जित लागत अनुमान रु 9,50,424 रुपियाँ 18 पैसा, त्यो भनेको चाहिँ के अरे 25.15% घटी कायम हुन आएकोले मिति 82/3/19 गतेको तपाईँको चाहिँ नि नगर प्रमुख स्तरीय निर्णयबाट भेरिएसन आदेश भएको थियो, त्यसलाई अनुमोदन गरौँ भन्ने प्रस्ताव राख्न चाहे। थोरै लागेको भन्ने छ। घर नक्सा पास गर्ने सम्बन्धमा सुनसरी जिल्ला अदालत मिति 79/8/15 गतेको निर्णय अनुसार दाजुभाइ बीच अंशबन्दा हुँदा दुईवटा घडेरी पछाडि अगाडि पछाडि भई पछाडिको घडेरीको साइडमा 8 फिट बाटो खोली नेपाल सरकारको नाममा चढाएको र उक्त बाटो एउटा घडेरीको लागि मात्र भएको र बाटो पनि नेपाल सरकारको नाममा रहेकोले उक्त बाटोलाई आधार मानी कार्यपालिकाको मिति 75/12/8 गतेको निर्णयअनुसार निर्णय 9 अनुसार सार्वजनिक जग्गाबाट नक्सा पास गर्दा छाड्नुपर्ने सेटब्याक 6 फिट 6 इन्च छाडी नक्सा पास गरी पाऊँ भनी दिनुभएको निवेदनमा सम्बन्धित वडा कार्यालयबाट सरजमिन सहितको सिफारिस पत्र, प्राविधिकको स्थलगत प्रतिवेदन, महाशाखा शाखा र कानुनी सल्लाहको राय समेतको आधारमा नेपाल सरकारको नाममा चढाएको उक्त बाटो 6 फिट 6 इन्च सेटब्याक छाड्न लगाई नक्सा पास
गरिदिने।
गरौँ कि भन्ने प्रस्ताव मैले राखेँ।
भएन नि, यो निर्णय चाहिँ गरिराख्ने। वडा छैन हौ यहाँ,
कति नम्बर वडाको?
वार्डको होइन हौ।
कति नम्बर वडाको हो यो?
अनि वार्ड त खुल्नु पर्छ नि त, वार्डै भनेको
ल ठिक छ, कति नम्बर वडाको?
वार्ड खोल्नु पर्यो, टोल खोल्नु पर्यो,
16को, 16 नम्बर वडाको भन्ने आयो।
सोह्रको हो यो। अनि वार्ड त खुलेन त यहाँ त।
कार्यालय छुट्टै हो।
होइन, यो निर्णय फेरि अनि फेरि सबैमा लागु हुन्छ।
त्यो सबै मुद्दा लागेर आएको चाहिँ कुरा भनेको क्या।
यो चाहिँ अब इन जेनरल आएको छ होइन, स्पेसिफिकमा जानु पर्दाखेरि चाहिँ फेरि अब झगडा गर्नेको नामहरू पनि यहाँ भन्नुपर्छ होला, त्यस्तो चाहिँ नभन्नु होला व्यक्तिको नामहरू।
झगडा चाहिँ होइन, कुन मेन बाटोले छोएको, कुन टोल र कुन वार्ड त आउनु पर्यो होला नि मेयर साहब।
ल त्यो भन्नका लागि मैले प्राविधिकको सहायता मागेँ यहाँ। ल आउनुहोस् यहाँ, एजेन्डा ल्याइसकेको ल भनिदिनु होला यहाँ, के अरे व्यक्तिगत अधिकारको गोपनीयताको त्यो अलिकति ख्याल राख्नु, लाइभ भइरहेको छ।
यो चाहिँ कस्तो एउटा फाइल थियो भने घर नक्साको नगरपालिकामा झन्डै एक वर्ष अगाडि नक्सा पासको लागि आएको थियो। अनि एक वर्षदेखि यो रुमलिरहेको फाइल हो। अनि अब यसमा चाहिँ के भन्यो, दुईजना दाजुभाइ बिच अंशबन्डा भयो। अंशबन्डा हुँदाखेरि मुख सानो थियो, पछाडि जग्गा लामो थियो। त्यो भइसकेपछि हाम्रो नगरपालिकाको मापदण्ड अनुसार 8 फिट बाटो छोडेर 8 फिट चाहिँ पछाडिको मान्छेको नाममा निजी बाटो र छेउमा उसको जग्गा भएको भए उनीहरूले गर्न पाउँथे। तर उनीहरू आफू आफू बिचमा चाहिँ के भयो भने दुवैलाई जग्गा बराबर होस् भन्ने हिसाबले जग्गा बराबर भयो र जति त्यो निजी बाटो चाहिँ उसले पछाडिको व्यक्तिको नाममा राख्नुपर्ने थियो त्यो चाहिँ नेपाल सरकारमा चढायो। दुईजनाको बराबर त भयो, तर अगाडि चाहिँ नेपाल सरकारमा बाटो चढाइयो। अब नेपाल सरकारमा बाटो चढाइसकेपछि हामीले बस्ती विकास मापदण्ड हेर्न खोज्यौँ। बस्ती विकास मापदण्डमा कुनै पनि बाटो 20 फिटभन्दा घटी छ भने दर्ता हुन पाएन 72देखि पछाडिको। त्यो भइसकेपछि उसको नक्सा पास गर्ने सबै आधारहरू रोकियो। हुनलाई उसले बाटो के अरे निजी बाटो प्रयोजनलाई नेपाल सरकारमा चढाएको थियो, तर हाम्रो मापदण्डले गर्दा दिएन। अनि त्यो भइसकेपछि हामी धेरै कुराहरू भयो, कानुनी रायको लागि पुग्यो। अनि कानुनी रायबाट यता भइसकेपछि कार्यपालिकामा पेस गरी गरौँ भन्ने कुरा आएको भएर त्यो जति बाटो छ 30 मिटर बाटो नेपाल सरकारमा चढाइयो, 30 फिट 30 फिट बाटो नेपाल सरकारमा चढाएको छ। त्यो बाटोलाई चाहिँ सार्वजनिक जग्गा मानेर सार्वजनिक जग्गाबाट छोड्नुपर्ने 2 मिटर सेटब्याक भनेको 6 फिट 6 इन्च सेटब्याक छोडी नक्सा पास गर्न सकिन्छ कि भन्ने यहाँ आज एजेन्डाको रूपमा पठाइएको।
भनेपछि 8 6 14
यो 16 नम्बर।
यो हामीले कार्यपालिकामै गरेको निर्णयसँग बाँधिँदैन।
14 14 12 8 20 पुग्यो।
20 पुग्दैन।
8 फुट छोडेको त फेरि 6 फिट 6 इन्च छोडेको।
सर अलिकति ल, कार्यपालिकाबाट मेन सडकबाट 100 मिटरसम्म अनिवार्य 14 फिटे हुनुपर्छ 72 पछिको पनि भनेर निर्णय गरेका छौँ। यो निर्णय गर्दा हाम्रो निर्णय बाजिन्छ कि बाजिँदैन?
यो स्पेसिफिक भन्दा बिल्कुल अपोजिट भयो हाम्रो निर्णय जानलाई चाहिँ।
अपोजिट गएपछि हामीले यो निर्णयसँग बाध्य
तर त्यो निर्णय कस्तोको लागि थियो भने त्यो निर्णय धेरैवटा किताको लागि थियो। यो बाटो चाहिँ खालि यही किताको अगाडि मात्रै नेपाल सरकारमा चढाइएको छ, त्यही भएर यो एउटा किताको लागि मात्रै हो।
यसो भन्नु छ भने यो व्यक्तिको नाममा निम्ति आएको भए
अरू नै आउन सक्छ।
यदि यो नेपाल सरकारमा नचढाएको भए
यो व्यक्तिमै राख्नु पर्थ्यो कि यिनीहरूले दाजुभाइको युगो भएकोले त्यो गरेर बिगारे के।
उनीहरूले त्यहाँ गल्ती गरे, नेपाल सरकारमा चढाइहाले। यदि त्यो जग्गा नेपाल सरकारमा नचढाएको भए कुनै पनि कानुनी झमेला आउने थिएन।
त्यही त, किन यस्तो यस्तो थुप्रो छ कि तर यहाँ कति बाटो चाहिँ कसरी आफ्नो नाममा राखेर अनि गरेको छ क्या।
यसलाई
मूल बाटो कुन छ
विद्युत प्राधिकरण
हुँदैन।
अनि यसको टिम कति हो? पेन्डिङ हो।
यसलाई अध्ययन गरेर पास गरौँ। र मैले के अरे प्रमुख प्रशासकीय अधिकृतज्यूलाई के सल्लाह दिएँ भने यहाँनिर एउटा बोर्ड पनि राख्नु पर्यो हामीले, होइन? यो यसको पछाडि यस्तो भन्नुभन्दा यहाँ यसो कोरेर पनि देखाउने कि एउटा बोर्ड त्यहाँ साइन गर्ने बोर्ड है, यहाँनिर राख्नु पर्यो भोलि।
White light board.
ल व्हाइट बोर्ड क्या, अब कता हो कता हो नि, खै कता कता के के हो के के होइन। ल है त्यहाँ राख्नु हुन्छ। यसलाई के अरे अर्को बैठकमा पेस गरौँ है। ल यसलाई अर्को बैठकमा पेस गरौँ है, अर्को बैठकमा पेस गरौँ। धन्यवाद छ। विस्तृत अध्ययन गरेर अर्को बैठकमा पेस गरौँ, किनभने यो हामीले नक्सा पनि हेर्नुपर्ने भयो होइन।
हुन्छ।
धन्यवाद छ यहाँ सबैलाई। अब अगाडि बढौँ हामी थोरै। 17 नम्बरमा पालुवा नामक परियोजना गर्न सहमति दिउँ भन्ने छ। रिड नेपाल काठमाडौँको सहयोग तथा सुनौलो पुस्तकालय धरान मार्फत सीमान्तकृत युवाहरूका लागि वातावरण मैत्री व्यवसाय सञ्चालन गर्न पालुवा नामक परियोजना सञ्चालन गर्न सहमति माग भइआएकोले उक्त परियोजना सञ्चालन गर्न सहमति दिने मिति तपाईँको चाहिँ 82/6/22 गते नगर प्रमुख स्तरीय निर्णयबाट भएको थियो। सोलाई चाहिँ आज अनुमोदन गरौँ भन्ने कुरा लिएर राख्न चाहेँ।
घर पालो पालो नामक भनेको चाहिँ मेयर साहब के हो खास अर्थ?
संस्था होला नि,
संस्थै हो। यो संस्थाले गर्ने चाहिँ काम चाहिँ के हो?
यसले एउटा कार्यक्रम यो
सत्रको अध्यक्षलाई
बारेमा हाम्रो सत्रको अध्यक्षज्यूलाई पनि
सत्रको अध्यक्षले त भन्नु नि यसले गर्ने के के हो, कसो त्यो त पालुवा आयो बा, घर पालुवा
हामीले त बालुवा मात्रै सुनेको थियौँ, पालुवा।
ज्ञान भएको कारणले मैले सत्रको अध्यक्षज्यूलाई यो बारेमा थोरै प्रश्न पारिदिनको लागि।
हो कि जन्तुहरू?
सबलाई नमस्कार। यो पुस्तकालय चाहिँ 17मा छ, सुनौलो पुस्तकालय, पुरानो वडा कार्यालय, अहिलेको प्रहरी चौकी छेउमा 3 तला जतिको भवन छ। यो रिड भन्ने संस्थाले बनाइदिएको, त्यसमा चाहिँ नि हाम्रो नगरपालिकाले पनि केही पैसा पुर्याएको छ। अहिले चाहिँ यो रिड नेपालले चाहिँ नि हामीलाई 100% पैसा उसेको। यो आयोजनाको नाम चाहिँ, यो प्रोजेक्टको नाम चाहिँ पालुवा हो, प्रोजेक्टको नाम पालुवा हो। यो उनीहरूले चाहिँ नि आयोजनाको नाम अगाडि चाहिँ नि उ गर्छन्, यो चाहिँ एउटा बजेट उनीहरूले गर्छन्, कार्यक्रम यो भनेर उनीहरूले दिएको छ, त्यो कार्यक्रम गर्नुपर्छ हामीले। उनीहरूले चाहिँ विशेष गरेर यो सीमान्तकृत समुदाय युवाहरूलाई चाहिँ नि व्यवसाय लक्षित अलि रोजगारमूलक चाहिँ सिपमूलक तालिमहरू सिकाउने कार्यक्रम हो। यो चाहिँ नगरपालिकाले स्वीकृति दिनुपर्ने भएकोले अस्ति हामी चाहिँ नि एक महिना ढिलो भयो, एक महिनाको बजेट चाहिँ काटेर गयो।
ए
बिचमा चाहिँ नि एक महिना पाउँदै सुतेर तपाईँ मेरो ढिलो गर्दा बिचमा चाहिँ कार्यपालिका बैठकमा बस्नु सकेन, बिचमा चाहिँ नि हाम्रो अलिअलि गाजलगुजले गर्दाखेरि यो चाहिँ त्यो कार्यक्रमको आयोजना मैले चाहिँ नि लगभग सबैसँग भेट गराएको छु, यहाँ मेयर कार्यकारीसँग चाहिँ नि आयोजना प्रमुखहरूलाई भेट गराएको छु। त्यहाँ चाहिँ यो आयोजना प्रमुख चाहिँ धनकुटाको विनोद गुरुङ भन्ने दाइले हेर्नुहुन्छ, उहाँहरूसँग चाहिँ व्यक्ति सम्बन्ध भएकोले त्यो चाहिँ नि बजेट चाहिँ नि पुस्तक लागि चाहिँ बजेट 2 करोडभन्दा माथि बजेट चाहिँ यो आयोजनाको लागि बजेट चाहिँ नि धरानको लागि उहाँहरूले लाउनु भएको मैले
एउटा नि यो विषय राम्रो छ। अब यो नगरसभा अब 82-83 को नगरसभा हुनुभन्दा अगाडि आएको पैसा कि नगरभन्दा त्योभन्दा पछाडि आएको पैसा?
पछाडि
अनि हामीले यो नगरसभाको जो जब आम्दानी खर्च गर्ने क्रममा यो सबै संस्थागत गर्ने क्रममा त्यो पैसा आम्दानी भएर अनि खर्च गर्न आँटेको कि ट्रान्सफर भएर आएर गर्न आँटेको?
होइन, यो हाम्रो नगरको बजेटसँग यसको सम्बन्ध, यो चाहिँ नि नगरको बजेटसँग यसको सम्बन्ध छैन। यो डाइरेक्ट संस्थाले दिने पुस्तकालय दिने बजेट हो, कार्यक्रम मात्रै हामीले अनुमोदन गर्नुपर्ने हो,
त्यस कारणले अनि बजेट पास गर्नुपर्ने यहाँ
बजेट पास गर्नुपर्ने होइन, कार्यक्रम
कार्यक्रम पास
अनुमति दिने।
किनभने यसरी अलिक विवाद भएर यो यतिमा भन्नै पर्छ कि प्रमुख प्रशासकज्यूसँग यही विषयमा टसल भएको होला होइन अस्ति अस्ति। अनि यो खालको भन्दाखेरि यो हामी त अब अलिक छिपिएको पनि वडा अध्यक्ष भयो कि हामी 17 छिपो छिपो खालको परिरहेको छौँ।
अल्छी पो हुनुभयो।
हामी प्रश्न पऱ्यो नामै पालुवा पालुवा बालुवा हालुवा खतरा हुन्छ क्या। अनि पालुवा शीर्षकको आउँदाखेरि चाहिँ हामी अचम्म थियौँ र आज प्रश्न, धन्यवाद। ल अब के छ यो
यसको अर्को कुरा नि, हाम्रो गैर सरकारी संस्थाहरूले चाहिँ धरान उपमहानगरपालिकाको जुनसुकै योजना काम गर्दाखेरि पनि रातो किताबमा इन्ट्री चाहिँ गराउनु पर्ने थियो क्या। त्यो रातो किताबमा इन्ट्री नभएको कार्यक्रम हामीले स्वीकृति दिनु भनेको अवैधानिक तरिका मानिन्छ।
यो आएन त्यहाँ,
हामी
यो आएन
अनि
नगरपालिकाले
है,
कम्तीमा नि बजेट बनाउनुभन्दा अगाडि यो प्रोजेक्ट आएको भए हामी रातो किताबको पछाडि राख्थ्यौँ नि त।
बनाइदिँदाखेरि ऐन
त्यहाँ परेन होइन,
गैर सरकारी संस्थाहरूले हामीलाई सहयोग गरेको त हामी टाँस्थ्यौँ नि त। तर यो हेर्छु कुनै कुनै संस्थाहरूले त्यो तरिकाले ल्याउनु भनेको अवैधानिक तरिकाले हो।
कति पैसा
आगामी दिनमा चाहिँ रातो किताबमा इन्ट्री भएकालाई मात्रै हामी निर्णय गरौँ है।
आखिरीमा नगरको यो बजेट पनि परेको रहेनछ नि त, थाहा छैन।
ज्ञान
हामीले